ओइ चिनिस्? भोइस पनि चिन्दैनस्?
को हो त?
गेस गर्दा को हो ल? चिनेन भने म देखाउँदिनँ, फेसै देखाउँदिनँ। लु चिनेन भने म फेसै देखाउँदिनँ।
त्यस्तो पनि कुरा भयो र हेलमेट
गेस गर न, गेस गर को हो रहेछ भनेर। बोलीले चिन्दैन, म त तिम्रो बोली चिन्छु त, तिमीलाई नदेखे पनि। ल
डाइरेक्ट खतरा हान्ने त।
को छोरी हो? हो
हेलमेट चाहिँ पहिला खोल्नु नि त अनि।
अह, फेरि खोल्नु न भन्छ। सँगै पढेको साथीलाई चिन्दैनस्?
को चाहिँ रहेछ त हौ हामीसँगै?
ल गेस गर ल। यतै गाउँघरकै हो, टाढाको को आउँछ? लक्ष्मी स्कुलमा को पढ्छ? टाढाबाट आउँछ? इन्डियाबाट आउँछ?
को चाहिँ छ त अनि हामीसँग पढेको भनेको चाहिँ कति एउटै क्लासमा हो?
अँ एउटै क्लासमा हो,
ल त्यो सोध्छु
एउटै क्लासमा हो। ल गेस गर्न ल।
होइन,
अशोक, अशोक यत्रो लामो छ। अशोक
अशोक होर्ने छ, त्यही भएर त
क्लासमा सबभन्दा लामो को थियो?
क्लासमा सबभन्दा लामो हेमन्त थियो।
हेमन्त। त्यो लुतेको कुरा गरे होइन,
अर्को लामो
त्योभन्दा अलिक ज्याङ्गो नै थियो जे होस्।
को थियो हौ अर्को? बाफ्रे, कत्रो माइन्ड खाने गेम खेलेको एउटै क्लास पढेर अझै चिनेकै छुइनँ मैले।
म त देखिहालेँ, म त बोलाउँछु देखेपछि। यत्रो कोही छैन हौ, त्यति लामो मान्छे को छ यार?
अर्काको हेलमेट खोल्न जाने
जनकहरूसँग को घुम्थ्यो? जनक दिपेन लिम्बूसँग को घुम्थ्यो प्रायः सो?
को घुम्थ्यो हौ? आमामामा,
म एकजनाको नाम लिन्छु ल, अनि म त्यो कट गर्छु। लिङ्क किन चिन्छस्? अँ अँ
उता कमल के अरे पिसटोलको
अँ अँ ल अब भन्। यत्रो यत्रो अप्सन दिए यार।
यत्रो आउँदैन त
ठुक्क
भन्दैन हौ।
भाइ कहाँ त्यति बेला सानै थियो अनि भाइ
त्यति हेल्प खोल्दा हुँदैन र पनि थाहा पाएको
त्यस्तो नथाहा पाएको यार।
को के को
त्यसको नाम लिएर त अहिले पनि जिस्किन्छ मलाई, अनि कसरी नचिनेको त नि?
अहिले पनि जिस्किन्छ।
अहिले पनि जिस्किन्छ यार। खै ठुलै पाप गरे जस्तो लाग्छ मलाई। मेला आएको घुम्नु?
मेला घुम्न आएको खै, मेला लागेको छैन, अनि यहाँ बसेको छ यता।
ए म नि विराटनगरबाट।